नमस्ते, म डिआरजी सुमन, समाचार सम्पादक, परराष्ट्र मामिला तथा ब्युरो प्रमुख, नेपालकै पहिलो अनलाइन साइट Arghakhanchi.com। Arghakhanchi media house प्राइलद्वारा हामीहरू सुगम, दुर्गम, धर्म, संस्कृति, कला, साहित्य, प्राकृतिक सौन्दर्यता हरेक विषयमा रिपोर्ट लिने गर्छौँ। हामी आज यस्तो ठाउँमा पुगेका छौँ जो कर्णाली प्रदेशको सबैको नजर खिच्ने जिल्लाको रूपमा लिने दुल्लु क्षेत्र पनि यसै ठाउँमा पर्छ। जुन जिल्ला दुल्लु क्षेत्रको रूपमा पनि परिचित छ, त्यसै जिल्लाको एउटा पूर्वी भेल्टमा रहेको भगवतीमाई गाउँपालिका वार्ड नम्बर 6 मा हामी यहाँ पुगेका छौँ।
पूर्वी भाग।
यहाँ एउटा पृष्ठभूमिमा मन्दिर छ र यहाँ पृष्ठभूमिमा देखिने यो ब्यानर पर्यटन प्रवर्धनका लागि लागेको ब्यानर हो र पर्यटन प्रवर्धनमा जुटेको भगवतीमाई टुरिज्म सोसाइटी यति बेला यहाँ पुगेको छ। यहाँ एउटा मन्दिरमा पुगेका छौँ। हामीले पृष्ठभूमिमा देख्न सक्छौँ कैयौँ समय प्रधान पञ्च चलाइसक्नुभएका अग्रजहरू पनि यहाँ हुनुहुन्छ, यहाँका मुख्य धामीहरू पनि यहाँ हुनुहुन्छ। अनि त्यसै गरी इन्जिनियर सङ्कल्प काफ्ले, पत्रकार हामीसँग जनक प्रसाद अधिकारी, त्यसै गरी सामाजिक अभियन्ता शिक्षक हुनुहुन्छ उहाँ इन्द्र सिंह रेजिना, उहाँसँग एउटा विशेष रिपोर्टमा जुटेको छु। म विशेष गरेर यहाँको मुख्य धामीसँगै चाहिँ म पहिलो परिचय लिने है। यहाँको यो मन्दिरसँग सम्बन्धित र यो ठाउँको बारेमा थोरै बताइदिनु न।
भन्ने मात्रै। ल हजुर, त्यति टाढाबाट आइदिएको नमन छ मेरो। म यहाँको धामी भएको अहिले 48 वर्ष भयो।
हजुर
48 वर्षमा हामीले 3वटा मन्दिर तयार गऱ्यौँ। एउटा शिव मन्दिर तयार गऱ्यौँ, एउटा मस्तु मन्दिर तयार गऱ्यौँ, एउटा भगवती मन्दिर तयार गऱ्यौँ।
हजुर
त्यसमा 48 वर्षसम्म मैले सेवा सत्कार गरेर वायु चाहिँ शक्तिपूर्वक गरेर जगतम धारणम संसार साधनम कनाथनम दिव्यासनम प्रतिपालनम शक्ति सर्वो भवे ततमम त्यो गरेर मैले चाहिँ सृष्टिमा हिँडिरहेको छु। मेरो अहिले बसोबस्ती सुर्खेत जिल्लामा छ। सुर्खेत जिल्लाको वीरेन्द्रनगरमा छु।
हजुर
तर म दुईचोटि आउँछु, चण्डी पूर्णिमा र अनि गडुल पूर्णिमा दुईचोटि आएर यहाँको पूजापाठ गर्छु।
हजुर।
अनि पुजारी चाहिँ माईको पुजारी विजय दसैँमा उसले चाहिँ यहाँ बलि हान्छ, पूजा गर्छ मानबहादुर सिंह।
म तपाईँसँग आउँछु। यो तपाईँ यहाँ बस्ने थायी बासिन्दा पनि अनि यहाँको बारेमा धेरै कुरा थाहा भएको, प्रधान पञ्चहरू चलाइसक्नु भएको, वास्तवमा यो ठाउँको वास्तविक बारेमा भनिदिनु न।
यो ठाउँको अब वास्तविक भनौँ, अब गाउँको नाम त अब पहिला शनि गाउँ भन्ने थियो, कटी गाविस वार्ड नम्बर 2 हो।
हजुर
अहिले अब भनौँ भगवती गाउँपालिका वार्ड नम्बर 6।
छ भयो,
मैले अब यो पुजारी भएर अब पहिला प्रधान पञ्च पनि भइयो दुई फेर, त्यहाँदेखि पछि अब अहिले अब पार्टीमा आबद्ध पनि छु एउटा राप्रपा नेपालभित्र।
हजुर।
र अब मैले अब पूजा गर्न लागेको यहाँ लगभग 11 वर्षदेखि पूजा गर्न लागेको हौँ, 50 वर्ष जति पुग्यो अहिलेसम्म।
50 वर्ष जति भयो।
अब यस्तै छ, ठिकै छ। अब
यो वास्तवमा यहाँको चाहिँ खास चिज चाहिँ के हो? यो सबैको परिस्थितिदेखि लिएर सबैको गाविसदेखि लिएर अहिले ओडासम्म आउँदै गर्दाखेरि यहाँको चाहिँ खास पहिचान चाहिँ के हो?
यहाँको पहिचान भन्ने अब कटी वार्ड नम्बर 2 शनि गाउँ भन्ने हो।
सानो गाउँ भएको
सानो गाउँ पहिला भए आउनाले शनि गाउँ हो। अहिले अब 301 जति घर पुगेका छन्।
हजुर
अब कोही भाइहरू कहीँ छन्, कोही भाइहरू कहीँ छन्, अब यस्तै हो। अब यहाँ मैले अब यो मौलो कुरेरै बसेका छौँ भनौँ, पूजापाठ गरेका छौँ।
हजुर। ल ठिक छ, म तपाईँसँग फेरि आउँछु। यो सबैको गाविस हुँदै गर्दा अझै त्यसभन्दा पहिला प्रधान पञ्च रहँदै गर्दा पनि यहाँ आफ्नै सिस्टम थियो होला।
हजुर।
यहाँको इतिहास चाहिँ के हो यो ठाउँको भन्नुहोस् त।
हाम्रो यो इतिहास भनेको के हो भने सिद्धि जगदीश सिंह महाराजको हामी सन्तान यहाँ आइसकेपछि अब मूर्तिराम भन्ने उपाध्याय ल्याइयो, अनि जय कामी भन्नेलाई ल्याएर यहाँ धाम गरियो, अनि तपाईँको भनौँ केशव दमाई भनेर ल्याइएर हाम्रो यहाँ नायक भनेर रजाई गराइयो। अनि तपाईँको हाम्रो उदुसिंह पालामाथि हाम्रो यहीँ देवता उत्पन्न भयो। हामीले त्यहाँबाट परिचित गर्दै आउँदाखेरि वीरसिंह धामी हुनुभयो हाम्रो प्रख्यात। त्यहाँदेखि म पुनः पछाडि म हुँदैछु।
यो वास्तवमा नायिक भन्ने शब्द
नायक भनेको हाम्रो राष्ट्रिय नायक, जस्तै हाम्रो जगतीपुरमा राज्य थियो, राज्य विभाजित भएर सम्बन्ध 2000 पृथ्वीनारायण शाहसम्म युक्त भइसकेपछि त्यहाँबाट राष्ट्र नायकको आधारले हामीले गाउँ नायक भनेर, त्यो टोल नायक भनेर हामीले त्यही परिक्रमासँग हामीले यो नायिकाले चलाएर हाम्रो धाम चल्थ्यो।
भनेपछि यो नेतृत्व गर्ने नेतृत्व पङ्क्ति।
नेतृत्वपन, नेतृत्व।
यो वास्तवमा यति बेला तपाईँलाई विशेष गरेर अर्घाखाँची.com मार्फत विश्वभरबाट हेर्नुहुन्छ, पछिसम्मको लागि एउटा पुस्ता उहाँहरूले दिएको चाहिँ चिनो सधैँभरि राख्नका लागि एउटा आवश्यक रहन्छ।
हजुर
र पर्यटन प्रबन्धनको लागि सायद भगवती माई गाउँपालिकाले पछि आगामी समय यो पनि व्यवस्था गर्नेछ र लुकेर रहेको खास ठाउँ र खास वस्तुस्थिति उठाउने हाम्रो पर्यटन प्रवर्धनको चाहिँ मुख्य उद्देश्य पनि हो। तपाईँ के भन्न चाहनुहुन्छ, नयाँ पुरानो पुस्ताको बारेमा के स्मरण गर्न चाहनुहुन्छ र नयाँ पुस्ताले के गर्नुपर्छ?
पुरानो पुस्ताको लागि अब यो मेरो गरेको कुराहरू चाहिँ व्यक्त हुने भयो। अब जस्तै हाम्रो जगत सिंह महाराजको कुरा हुने भयो, अब जस्तै हाम्रो जितु सिंहको कुराहरू हुने, हाम्रो यहाँ आइपुगेका त जितु सिंह हो।
हजुर।
अब त्यहाँदेखि अब वीरबहादुर सिंहको कुराहरू उत्पादन धामी हुनुभयो, म अब नरबहादुर सिंह धामी भएँ, त्योबाट मानबहादुर सिंह चाहिँ पुजारी भयो होइन।
प्रताप सिंह
अब यो हाम्रो अरू दाजुभाइहरू पनि सबै सम्पूर्ण छन्, अब यसमा पूजापाठमा तयार हुन्छन् होइन, तिनका नाम उल्लेखन पनि गर्न सकिन्छ केही क्षणपछि।
हजुर हजुर। जस्तो अब नयाँ पुस्ताले के गरिदिनुपर्छ?
अब नयाँ पुस्ताले यो थानलाई समावेश गर्ने, जो हामी स्वर्ग गइसकेपछि पनि उनीहरूले यो मेरोबाट लिने विद्या लिएर उनले सम्मान गरून्। अनि जो पाली आलीपाली भन्ने छ, हाम्रो पाल्ने मान्छेलाई पाली, हामी प्रोत्साहन गर्नेलाई पाली भन्छौँ, सहयोग गर्नेलाई सेवाकारी भन्छौँ।
हजुर
अब त्यो सेवा गर्ने मान्छेलाई यहाँ बाइबलले पनि सेवा दिन्छन्, उनको प्रवृत्ति अपुत्रलाई पुत्रम निर्धनलाई धनम भन्छन्, अपुत्रलाई पुत्र पनि दिने, निर्धनलाई धन पनि दिने।
हजुर
त्यो भए उनले हाम्रो अहिलेसम्म चलिरहेको पनि छ। अब भारा सारा देख्नुभयो, त्यो सबैले त्यसै प्रकारले ल्याएका हुन्।
हजुर
अब यी घन्टाहरू त्यसैले अब जो दमाउ भन्ने छन् ती त्यही प्रकारले ल्याइ चढाएका हुन्।
हजुर।
त्यही विषयले अब अहिलेसम्म अब प्रक्रिया त्यही छ। भोलिको भविष्यका हाम्रो यहाँ बस्ने कर्णधारले के गरून् भन्दाखेरि यो हाम्रो पुर्खाले पुजी ल्याएको देवताहरू, यी तिनवटा देवता माई भगवती, मस्टो र अनि शिव, यिनको चाहिँ आराधना गरून्, भक्त यहाँका भक्त बनुन् भन्ने मेरो आधार त्यही हो।
यो यहाँ पत्रकार हुनुहुन्छ सर, जनक सर, यो पुरानो पुस्ताले एउटा आफ्नो पुस्ता हस्तान्तरण गरेर यहाँको चाहिँ विशेषता चाहिँ हस्तान्तरण गर्ने क्रममा छ र अबको नेतृत्व सायद मलाई लाग्छ पर्यटकीय नेतृत्व तपाईँले नै गर्नुपर्ने समय आएको छ। के चिजलाई चाहिँ खास फोकस गर्नुहुन्छ अब?
अबको हाम्रो पुरातात्विक कुराहरू धेरै छ। हाम्रो बुढापाका जो अभिभावकहरूले छोडेको गएको छापहरू छ। हामीले यो अहिलेको पुस्ताहरूमा यो धर्म कर्मप्रति लागु हुँदैन भन्ने खालको यो एक प्रकारले मनसाय बढेको छ। यो मनसायलाई कम गर्दै होइन, धर्म पनि एउटा हाम्रो संस्कृति हो, हाम्रो संस्कृतिलाई पनि जगेर्ना गर्नुपर्छ भन्ने उहाँ जनमानसमा एउटा हामीले त्यसको छाप छोड्नुपर्नेछ। जो कि अब म भर्खरको युवा पनि हो होइन, युवाकै कारणले पनि म आज यो धार्मिक विश्वास चाहिँ गर्छु होइन। मेरो तर्फबाट मैले गर्नुपर्ने जस्तै यदि धार्मिक विश्वास गर्दैनौँ भने किन हामी मठ मन्दिर बनाउँछौँ, किन गुम्बाहरू बनाउँछौँ, किन त्यत्रो खर्चेर हामी गजुरहरू हाल्छौँ होइन, अनि त्यत्रो भकल गरेर किन पाठा राँगाहरू चढाउँछौँ? खास आखिर त छ नि, केही न केही दैवीय शक्ति त छ। यो पृथ्वी पनि कुनै दैवीय शक्तिको कारणले अडिएको छ भन्ने छ कि।
हजुर।
अब हो यो यसका कारणले हामी चाहिँ यस्ता मठ मन्दिरहरू, पुरातात्विक वस्तुहरू पहिलाका के थिए, अहिले के छन् र यसलाई भावी रूपमा बचाइराख्न के गर्नुपर्छ भनेर हाम्रो तर्फबाट हामी नियमित रूपमा लागि पर्नेछौँ र लागिरहनेछौँ।
तपाईँ अभियन्ता, यस अभियन्ताको एउटा मुख्य लिडिङ पनि गर्नुभएको छ। सुर्खेतबाट यहाँ पुग्दै गर्दा विभिन्न ठाउँमा विभिन्न व्यक्तिसँग कोर्डिनेसन गर्दै गर्दा अहिले अर्घाखाँची मिडिया हाउसलाई पनि तपाईँले यहाँ पुग्ने वातावरण बनाउनु भएको छ र एउटा पुस्ता हस्तान्तरण र अभियन्ताभित्रकै दुई तिनजना अभियन्ता यसै ठाउँबाट हुनुहुन्छ तपाईँहरू र समग्र समय गर्दा एकपल्ट चाहिँ अभियन्ताहरूलाई स्मरण गर्दै गर्दा र यो ठाउँको अब जिम्मेवारी तपाईँको हातमा आएको छ पर्यटन प्रवर्धनको लागि भन्दै गर्दा अब चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
मैले अब अगाडिका अग्रजहरूलाई एकदम सम्मान छ। उहाँहरू धेरै पढ्नुभएको थिएन, विभिन्न ठाउँमा घुम्नुभएको थिएन, उहाँलाई देश विदेश परिस्थिति समय के हो कसरी चल्छ भन्ने कुरा केही थाहा नहुँदै पनि एउटा राम्रो असल संस्कार, एउटा असल, म आफू पनि भाग्यमानी हो कि मैले यस्तो पुस्ता यस्तो ठाउँमा जन्म लिएँ, यस्तो घरमा जन्म लिएँ कि एक अक्षर नपढिकन पनि यति साक्षर बुवा आमा समक्ष चाहिँ म जन्म लिन पुगेँ होइन। म आफूलाई पनि एउटा भाग्यमानी ठान्छु। सँगै अब यहाँनिर मेरो आफ्नो मम्मीलाई पनि म एकचोटि स्मरण गर्न चाहन्छु होइन। यही सेरोफेरोमा मम्मीसँगै हुन्थेँ म पहिला होइन, अहिले अब मम्मी हुनुहुँदैन, सम्झेको चाहिँ एकदम मिस गरेको छु। सँगै यस अभियानको अभियन्ता मेरो आदरणीय दिदी हुनुहुन्छ, बाहिर हुनुहुन्छ, एकदम धेरै सम्झेको छु दिदीलाई पनि। मेरो अगाडि मभन्दा अगाडिको दाजुले पनि तेरो अभियानमा म सधैँ लागि पर्नेछु, सायद यही संस्कारले गर्दा नै होला म यो ठाउँसम्म पुगेको। म अझै अगाडि बढ्छु, म मेरो क्षमताले भ्याएसम्म होइन म अगाडि बढ्ने कोसिस गर्छु। मेरो गाउँठाउँको लागि म लागेर मरेर गर्नेछु, मरेर लाग्नेछु, किनकि म जन्मिएको ठाउँ हो। जति प्यारो मेरी आमा हुनुहुन्थ्यो त्यहाँभन्दा प्यारो म जन्मिएको ठाउँ छ।
पक्कै पनि दर्शकहरू, हामीहरू हरेक ठाउँमा पुग्छौँ, हरेक ठाउँको रिपोर्ट उठाउँछौँ, तर पर्यटन प्रवर्धनदेखि लिएर वास्तविक मौलिक संस्कृतिसम्मको चाहिँ विषय जुन हाम्रो दायित्व बन्छ। इन्जिनियर हुन्छ सङ्ग्रह सर, यो समग्र यात्रामा धेरै समय चाहिँ हाम्रो यात्रा भइसकेको र आज यस्तो ठाउँमा आयौँ जहाँ एउटै घरको दुई तिनजना अभियन्ताहरू र यस ठाउँको लिडिङ पोइन्ट स्पेसल उहाँ चाहिँ हाम्रो लागि सुर्खेतबाट यहाँ आउनुभयो, उहाँ पनि सुर्खेतबाटै आउनुभयो र यो एक प्रकारको चाहिँ भनौँ महत्त्वपूर्ण भ्रमणभित्र रहँदै गर्दा यो अभियान र यो जुन टिम छ त्यसलाई के भन्न चाहनुहुन्छ?
खाली मम्मी आउँछ।
उहाँहरूको प्रयास राम्रो हो, किनकि एउटा समाजमा भएका लुकेर रहेका ठाउँलाई चाहिँ उजागर गर्ने उहाँको चाहना हो, होइन? उहाँहरूलाई चाहिँ आफूले नचिने पनि समाजलाई चिनाउने, आउने पुस्तालाई चिनाउने, ठाउँभित्र लुकेर गुम्सेर बसेका कुरालाई निकाल्न खोज्नु भएको छ। हामीले त्यसको लागि सकेको मिडियाले होस्, हामी बाहिरबाट आएर चाहिँ उहाँहरूको हौसला बढाइदिनुपर्छ, किनकि उहाँहरूलाई बाहिरको मान्छेले हौसला दियो भने न उहाँहरूले बाहिर निकाल्न सक्नुहुन्छ। एउटा त्यो पाटो पनि हो। उहाँहरूले आउने पुस्तालाई चाहिँ पाठ सिकाउन खोज्नु भएको छ, यो एकदम सराहनीय काम छ। अवश्य पनि उहाँहरू सफल हुनुहुन्छ।
धन्यवाद दर्शकहरू, हामीहरू यति बेला अर्घाखाँची.com को एउटा विशेष टिम, त्यसै गरी पिएसएम नेपालको इन्जिनियर पनि यहाँनिर आउनु भएको छ र त्यसै गरी हामीसँग पत्रकार हुनुहुन्छ, डिएसएम फ्यान्स क्लबकै पदाधिकारी आउनु भएको छ। त्यसरी उहाँ यहाँको धामी पनि हुनुहुन्छ, धामी मात्रै होइन, उहाँले यस ठाउँको लागि धेरै गर्नुभएको छ। कैयौँ विद्यालय स्थापनादेखि लिएर यो सिङ्गो समाज नेतृत्व गर्नेदेखि लिएर गरेका योगदानहरू हामीलाई यसभन्दा पहिला सुनाइसक्नुभयो र आज हामीसँगै प्रभावित भएर उहाँ यहाँसम्म आउनुभयो। तर सुर्खेतबाट हामीसँगै आउनुपर्ने चाहिँ कारण के थियो थोरै भनिदिनुहोस् न।
सुर्खेतबाट यहाँ आउनुपर्ने कारण के थियो त भन्दा मैले आफ्नो भनौँ जन्मभूमि र मेरा गरेका कार्यहरू मैले अगाडि देखाउनु थियो, त्यो देखाउन निमित्त म आएको।
हजुर, यो अर्घाखाँची.com अथवा पत्रकार डिआरजी सुमन यहाँ पुग्दै गर्दा यस्तो गर्छ जस्तो लागेको थियो कि थिएन तपाईँलाई?
नै गर्छन् जस्तो लाग्यो।
लाग्यो। के चिज चाहिँ ठिक भयो अथवा के चिज चाहिँ अरू बनाऊ?
नै सबै त्यो ठिक होला जस्तो लाग्यो मलाई। किन ठिक लाग्यो त भन्नुहुन्छ भने हजुरहरूले यो कुरा अगाडि लिइदिनुहुन्छ र अनि भोलि पर्यटकहरू पनि आउने र हाम्रो चाहिँ पर्यटकसँगै हाम्रो चाहिँ सहयोग र सेवा पनि हुने र चिनिने, हामी चिनिने भयौँ, विश्वमा चिनिने भयौँ।
हजुर हजुर
सिरिया देश भनेको भव्यत्वको शक्ति देखाउने भयो।
हजुर
जस्तै तपाईँ नेपालका गोरानाथ, हाम्रा भैरवनाथ, हाम्रा शिव, शिव नै भक्ति हुन्, सबैका गुरु शिव नै हुन्। जस्तै मत्स्यनाथका गुरु पनि शिव नै हुन्, गोरानाथका गुरु पनि शिवनाथ हुन्, भैरवनाथका गुरु चाहिँ गोरानाथ हुन्।
हजुर हजुर
ती देवका शक्ति दिने प्रभु चाहिँ शिव नै हुन्।
हजुर
त्यो भावनाले म यो ठाउँलाई प्रगति देखियोस् मेरो पालामा र अनि गरेको कार्य सफल होस् भन्ने उद्देश्यले म चाहिँ गरेको थिएँ। तर छोरीका मनमा लक्ष्मी नाम हो र लक्ष्मी नै प्राप्त भएर अनि यो प्राप्त भयो।
हजुर, धन्यवाद दर्शकहरू, हामीले लगातार रिपोर्ट लिएर थियौँ। यो संस्कृतिसँग जोडिएको विशेष गरेर भगवतीमाई गाउँपालिकाको समग्र क्षेत्रमा मैले बुझेअनुसार र हामीले गरिरहेको अहिलेसम्मको रिपोर्ट अनुसार यो अति महत्त्वपूर्ण पर्यटकीय क्षेत्र रहेछ र यो ठाउँमा सबैको ध्यान पुगिरहोस्। लगातार रूपमा हामीले यसभन्दा पछाडि पनि रिपोर्ट लिने छौँ र यो भगवतीमाई गाउँपालिका दैलेखको जुन पर्यटकीय प्रबन्धनका लागि लाग्नु भएको छ, समग्र टिमलाई धन्यवाद र अग्रिम सफलताको शुभकामना दिन चाहन्छौँ र अर्घाखाँची.com लगातार रिपोर्ट रहने गरी अहिलेको रिपोर्टलाई मैले यहाँनिर बन्द गर्न चाहन्छु। क्यामेरामा नेत्र बहादुर नेपालीका साथ डिआरजी सुमन, अर्घाखाँची.com, भगवतीमाई गाउँपालिका, दैलेख।